So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले लिएर आएको छु ज्याक डेला मेडालिना भर्सेस इस्लाम माखाचेभको प्रिडिक्सन है त। यो भिडियो चाहिँ एकदमै लङ हुनसक्छ, जति मिनटको नि हुनसक्छ है त। अब मैले चाहिँ पुरै पोइन्टहरू हुन्छु भन्छु होइन, कुनको स्ट्रङ पोइन्ट छ, कुन कस्तो विक पोइन्ट छ होइन, दुइटैको यताउता सबै भन्छु है त। र फर्स्टमा कसबाट सुरु गरौँ? फर्स्ट टाइम इस्लाम माखाचेभबाट सुरु गरौँ है त। इस्लाम माखाचेभको होइन अहिलेसम्मको करियरको सबभन्दा हार्डेस्ट फाइट भनेको चाहिँ एलेक्जेन्डर भोल्कानोभ्स्कीको फर्स्ट फाइट है होइन, जुनमा चाहिँ त्यसले चारवटा राउन्डै जितेको थियो इजिली। इजिली भन्दा पनि लगभग हुन्छ नि, यसरी हेर्दाखेरि ट्याक्क थाहा पाइन्थ्यो, चारवटा राउन्ड जित्यो अनि फिफ्थ राउन्ड हारेको थियो। अनि त्यसमा चाहिँ इस्लाम माखाचेभलाई के प्रब्लम आएको थियो भन्दा स्ट्राइकिङमा हुन्छ नि, स्ट्राइकिङमा के पहिला त एउटा त्यहाँ वेट राम्रोसँग उसको त्यो एड्याप्ट गर्न सकेको थिएन कि त्यहाँ अस्ट्रेलियामा फाइट भयो भने नि अलि टाइम डिफ्रेन्स हुन्छ, युएसएकोसँग टाइम मिलाउनुपर्छ, त्यही भएर चाहिँ उहाँ बिहान बिहान हुन्छ क्या फाइट, त्यही भएर त्यहाँ अलि रिकभर गर्न पाएको थिएन है। 155मा वेट डाउन गर्नु पऱ्यो, वेट कट गर्नु पऱ्यो, त्यसपछि माथि जानु पऱ्यो नि त। हो त्यसरी चाहिँ फुल्ली फिलअप हुन पाएको थिएन कि त्यसको बडी होइन, त्यही भएर हल्का हल्का स्लो डाउन भयो जस्तो पनि देखेको थियो। अनि त्यहाँ प्रब्लम चाहिँ के आइरहेको थियो भन्दाखेरि भोल्कानोभ्स्कीको स्ट्राइकिङ हल्का अलि स्लिकै थियो, तर स्ट्राइकिङमा पनि इस्लाम माखाचेभले जितेको थियो है। इस्लाम माखाचेभले एकदमै राम्रो गेम प्लान थियो कि त्यसमा, यति धेरै हेड किक युज गरेको थियो नि। अनि त्यो भोल्कानोभ्स्कीको फेरि हेड किक नि, हेड किकको डिफेन्स चाहिँ एकदमै छैन कि। सेकेन्ड फाइटमा पनि अब भोल्कानोभ्स्कीको सेकेन्ड फाइटमा नकआउट हानेको चाहिँ त्यही हेड किकले गर्दा जो फर्स्ट फाइटमा पनि दुई तिनचोटि चाहिँ ट्याक्क यहीँ जो खाएको थियो कि हुन्छ नि हेड किक के, राम्रो डिफेन्स छैन क्या भोल्कानोभ्स्कीको, त्यही भएर राम्रो गेम प्लान बनाएको थियो त्यो फाइटमा। तर कहाँ गएर यो इस्लाम माखाचेभ हल्का प्रब्लम देखियो भन्दाखेरि लास्ट राउन्डमा है। लास्ट राउन्डमा के भएको थियो भन्दा स्ट्राइकिङ चलेको थियो, अनि त्यसपछि एलेक्जेन्डर भोल्कानोभ्स्कीले प्रेसर गरेर हुन्छ नि, प्रेसर गरेर एउटा सर्ट ल्यान्ड गरेको, अनि यो माखाचेभ चाहिँ सुत्यो क्या हुन्छ नि, अलि हर्ट भयो कि, हर्ट भएर ट्याक्क ग्राउन्डमा गयो। अनि लास्ट एक मिनटमा चाहिँ पन्च खाएकै गऱ्यो। अनि यसमा मलाई प्रब्लम भनेको चाहिँ त्यही लास्ट लास्ट जब लास्ट लास्ट लास्टमा पुग्छ नि इस्लाम माखाचेभ, तब चाहिँ कार्डियोको प्रब्लम आइरहेछ कि। अनि डस्टिन पोरियरको फाइटमा पनि त्यही जो भइरहेको थियो। अब मैले मोइकानोको फाइटको कुरा गर्दैन, किन भन्दाखेरि त्यो फाइटै होइन, मैले फाइटै होइन भन्छु, तर मैले क्रेडिट त दिन्छु होइन, इस्लाम माखाचेभले त्यस्तो क्रेडिट तानेको त होइन, तर मैले क्रेडिट दिन्छु, तर त्यो मोइकानोको फाइटकै फाइटै होइन भन्छु होइन। अनि त्यसपछि अझै एउटा कसको फाइट थियो, अनि एउटा मोइकानोको फाइट भयो, अनि डस्टिन पोरियर भयो, भोल्कानोभ्स्कीको यो फाइट पनि खासै केही फाइट होइन, सर्ट नोटिसको फाइट हो होइन। अब भोल्कानोभ्स्कीमा 11 दिन अगाडिसम्म रक्सी खाएर बसेको थियो, त्यसपछि यताउता भएको थियो नि त्यो। अब विन चाहिँ राम्रो हो है भोल्कानोभ्स्की। अनि चार्ल्स ओलिभेराको फाइटमा चाहिँ अब I hate to say होइन, मेरो चाहिँ फेभरेट फाइटर चार्ल्स ओलिभेरा हो, तर चार्ल्स ओलिभेराको चाहिँ त्यो फाइटमा गेम प्लानै भयो जस्तो भएन कि। गेम प्लान त थियो होइन, तर सिधै रेकलेस भएर जाने कि सबै फाइटमा जस्तै रेकलेस भएर जाने। इस्लाम माखाचेभले त्यसमा हुन्छ नि काउन्टर स्ट्राइक चाहिँ यस्तो बवाल गरेको थियो कि, किन भन्दाखेरि चार्ल्स ओलिभेराले जाने भनेको रेकलेस भएर जान्छ होइन, रेकलेस हुँदाखेरि हल्का ओपनिङहरू छोडेको हुन्छ नि त, जसले पनि हो लगभग सबैले ओपनिङ छोडेकै हुन्छन्, त्यसमा चाहिँ बहुत राम्रो क्यापिटलाइज गरेको थियो। अनि त्यस्तै हर्ट गर्यो, अनि हर्ट गरेपछि सिधै जम्प गर्यो क्या सबमिसनको लागि, त्यो चाहिँ एकदमै राम्रो गरेको। अब इस्लाम त्यो चार्ल्स ओलिभेराको त्यो सबमिसनमा नगएको भए चाहिँ त्यो फाइट चाहिँ अलि क्लोजै हुन जान्थ्यो होला, तर सबमिसनमा गयो होइन, उत्तिखेर सबमिट गर्यो होइन, राम्रो विन थियो होइन, त्यो चाहिँ त्यसमा राम्रो काउन्टर स्ट्राइकिङ देख्न पाइएको थियो होइन। अनि ग्राप्लिङमा हुन्छ नि चार्ल्स ओलिभेरालाई टेक डाउन गर्न गाह्रै छ कि, अब अर्मान सुरेकनले गर्ने गर्यो होइन, सबमिसनमा गइहाल्छ कि। अनि इस्लाम माखाचेभले पनि टेक डाउन गरेको थियो, तर कस्तोवाला टेक डाउन गरेको थियो भन्दाखेरि जुडोवाला टेक डाउन जुन हुन्छ नि, यो डबल लेग सिङ्गल लेग हान्न लाग्यो भने नि यस्तो सक्दैन कि इस्लाम माखाचेभले त्यो चार्ल्स ओलिभेरालाई, किन भन्दाखेरि अर्मान सुरेकन टेक डाउनको लागि एकदमै फास्ट छ होइन, एकदमै फास्ट छ, त्यही भएर त्यो टेक डाउन गर्न सक्छ। तर इस्लाम माखाचेभ हल्का स्लो छ क्या अर्मान सुरेकनभन्दा। अनि त्यसमा गिलोटिन चोकको हल्का डर हुन्छ कि डबल लेगको लागि सिङ्गल लेगको लागि गयो भने चार्ल्स ओलिभेरासँग। अर्मान सुरेकन पनि फर्स्ट राउन्डमा परिसकेको थियो त। अनि टेकडाउनमा चाहिँ अर्मान सुरेकन हुन्छ नि रेस्लिङवाला टेकडाउनमा है, जुडोवाला टेकडाउनमा भनेको होइन, जुडो हुन्छ नि त्यस्तो ट्रिप गरेर यस्तो यस्तो गर्नेवाला टेकडाउनमा भनेको होइन, सिधै रेस्लिङवाला टेकडाउनमा कि डबल लेग सिङ्गल लेग यस्तोवाला टेकडाउनमा चाहिँ अर्मान सुरेकन अलिक फास्ट थियो, त्यही पनि गिलोटिनमा फर्स्ट राउन्डमा चाहिँ कट भएको थियो कि। अनि इस्लाम माखाचेभले चाहिँ त्यो राम्रोसँग एभोइड गरेको थियो, अनि त्यो फाइटमा एकदमै राम्रो थियो, सबै फाइटमा इम्प्रुभमेन्ट भइरहेछ कि। तर अब जुन छ लास्ट फाइट है इस्लाम माखाचेभको डस्टिन पोरियरसँगको फाइटमा चाहिँ एकदमै धेरै होल्सहरू देखे जस्तै माने है त मैले। पहिला त डस्टिन पोरियरको त्यति राम्रो टेकडाउन डिफेन्स पनि होइन कि, चार्ल्स ओलिभेराले चाहिँ टेकडाउन हानेको थियो, अनि त्यसपछि हुन्छ नि ग्राउन्डमा पुरै कन्ट्रोल गरेको थियो। इस्लाम माखाचेभले त्यस्तो कन्ट्रोल गर्न त सकेन क्या। अब डस्टिन पोरियर होइन यस्तो पिक थियो कि त्यो हुन्छ नि अब this is my last shot भनेर लडेको थियो, त्यही भएर पनि अलि धेरै मोटिभेट यताउता हुन्छ नि, पुरै राम्रो गेम प्लान बनाएर आयो होला होइन। तर इस्लाम माखाचेभको त्यसमा चाहिँ हल्का हल्का ब्याड लुक थियो है। तर त्यो फाइट पनि होइन पुरै जसले भन्छन् नि होइन डस्टिन पोरियरले एउटा वा दुईवटा राउन्ड जितेको थियो भने एउटा राउन्ड पनि जितेको थिएन है मेरो हिसाबमा चाहिँ।
फर्स्ट राउन्ड पनि इस्लाम माखाचेभले टेक डाउन गरेर जितेको थियो, सेकेन्ड राउन्डमा पनि स्ट्राइकिङमा आउट स्ट्राइक हानेको थियो, थर्ड राउन्ड पनि फोर्थ राउन्ड पनि त्यस्तै गरेर जितेको थियो। अब के भयो मैले भुलेँ, तर सबै राउन्ड इस्लाम माखाचेभले जितेको थियो है त्यसमा। अनि त्यसमा त्यहाँ डस्टिन पोरियरकोसँग फाइटमा चाहिँ जुन हल्का स्लोपी भएर लास्टको फोर्थ र फिफ्थ राउन्डमा जस्तो स्लो देखेको थियो नि, बडी सर्ट खाइरहेको थियो अनि एल्बो हानेर ट्याक्कै यहाँ कट भएको थियो फोर्थ राउन्डमा, त्यस्तो भएको थियो नि। त्यस्तो चाहिँ जेडिएमको अगाडि चाहिँ त्यस्तो हुनुहुन्न, किन भन्दाखेरि जेडिएम भनेको डस्टिन पोरियरभन्दा एकदमै राम्रो बक्सर छ है। सबैले भन्ला न, सबैले भन्दा पनि अब धेरैले थाहा नहोला न ज्याक डेला मेडालेना कस्तो छ भनेर। यो जेडिएम भनेको नि टप 1 बक्सर भने नि हुन्छ, टप 3 बक्सर जाँदा ढुक्कै छ। इलिया टोपुरिया यो छ, अनि म्याक्स हलोवे छ, एलेक्स परेरा भयो, यताउता सबै छन् नि त। अब तिनीहरूमध्येमा चाहिँ अब एउटा हो कि यो चाहिँ टप बक्सरमध्ये एउटा है, अनि पावरफुल पनि छ। इस्लाम माखाचेभको चिन चाहिँ पहिल्यैदेखि राम्रो भयो जस्तो छैन कि, अनि पहिला पनि एक सर्टमै चाहिँ नकआउट भएको थियो होला, त्यो 10 वर्ष अगाडि भए पनि हुन चाहिँ भएको थियो। अनि अहिले पनि जुन भोल्कानोभ्स्कीको फाइटमा भोल्कानोभ्स्की कसले पनि पावर पञ्चर थिएन कि, त्यो एकदमै भोल्युम बेस्ड उस थियो फाइटर थियो। अनि त्यसको पनि एक सर्टले मात्रै पनि फिफ्थ राउन्डमा गएर नकडाउन भएको थियो कि। अब त्यो ओपनिङ ज्याक डेला मेडालियनले पायो भने त त्यस्तोवाला ओपनिङ चाहिँ जेडिएमको चाहिँ एकदमै एडभान्टेज हुन्छ है त। अनि डस्टिन पोरियरको फाइटमा चाहिँ ग्राप्लिङमा हुन्छ नि सबमिसन गऱ्यो भने त्यो लास्टको सबमिसनवाला सिक्वेन्स चाहिँ बहुत दामी थियो है त। फर्स्ट टाइम लेग सिङ्गल लेगको लागि गएको थियो होइन, अनि त्यसपछि स्वाट्ट तानेर के टेक डाउन गरेर सबमिट हान्थ्यो नि त, डार्स चोक एकदमै राम्रो छ है त। अनि इस्लाम माखाचेभलाई यहाँ जित्नलाई के के युज गर्न पर्न सक्छ भनेर चाहिँ मैले लास्टमा भन्छु है त। अब यता जाऊँ जेडिएमको। जेडिएम भनेको चाहिँ पल्लेदेखि होइन एकदमै राम्रो बक्सिङ त सबैभन्दा दामी भन्छु कि मैले युएफसीमा हुन्छ नि, हेड मुभमेन्ट सहित यताउता गर्दाखेरि नि हिट नहुने, यस्तो खासैले हिट गर्न सक्दैन नि त। त्यो अनुसार चाहिँ मैले जेडिएमलाई सबैभन्दा युएफसीको सबैभन्दा दामी बक्सरै भन्छु कि। रेन्ज हल्का कम भयो भने अब केभिन होल्यान्डको फाइटमा पनि रेन्ज चाहिँ कम थियो कि जेडिएमको, अनि त्यस्तो रेन्ज कम हुँदा पनि राम्रै जो हुन्छ नि आउट स्ट्राइकै हानेको थियो कि केभिन होल्यान्डलाई। अनि गिलबर्ट बर्न्सलाई पनि त्यसरी कमब्याक गरेर जितेको थियो होइन। अब हल्का स्ट्रेन्थको बारेमा कुरा गरौँ है त। यसको एकदमै राम्रो उस छ बक्सिङ भयो होइन, बक्सिङ त मैले भनिहालेँ, स्ट्राइकिङ एकदमै राम्रो, no one compares to him है त। अनि बिलाल मोहम्मदको फाइटमा के थियो भन्दाखेरि कसरी बाँच्यो भन्दाखेरि बिलाल मोहम्मदले टेक डाउन गरेन, टेक डाउन सुट गरेन यताउता भन्छ नि। जेडिएमको त्यहाँ धेरै जो टेक्निक थियो कि त्यो त्यही भएर टेक डाउन सुट नगरेको कि। फर्स्ट राउन्डमा चाहिँ टेक डाउन सुट गरिसकेको थियो तर गर्न सकेन, किनकि जेडिएमले होइन ओपनिङै दिएको थिएन कि। जब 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 हुन्छ नि बिलालले के हल्का तलतिर हेरे जस्तो गर्थ्यो नि, त्यसले जेडिएमले नि हल्का अप्पर कट फेन्ट गरेको हुन्छ कि, अनि अप्पर कट हान्न ला जस्तै त्यस्तो यस्तो गरेर जस्तै गर्थ्यो कि। अनि त्यसपछि ज्याब हान्ने बित्तिकै ज्याब हान्दाखेरि टेक डाउन गर्ने चान्स हुन्छ नि, तर ज्याब हान्ने बित्तिकै नि हल्का हेड डाउन गरिहाल्ने कि, हेड डाउन गरेपछि टेक डाउन गर्न सक्दैन। अनि स्ट्राइकिङमा जाँदाखेरि चाहिँ हल्का हाई गार्ड हुन्थ्यो, अनि ब्याकफुटमा आउँदाखेरि चाहिँ हल्का लो गार्ड हुन्थ्यो, किन भन्दा यो हेड मुभमेन्टमा एकदमै रिलाइ गरेको थियो कि त्यो बिलाल मोहम्मदको फाइटमा ब्याक आउँदाखेरि। अब अगाडि जाँदाखेरि त अब ट्याक्क हाई गार्ड गर्न परिहाल्यो, बिलाल मोहम्मदले हल्का सर्टहरू ल्यान्ड गर्न सक्छ। एकदमै राम्रो राम्रो स्ट्राइकिङ देखाएको थियो त्यो बिलाल मोहम्मदले त्यो फाइटमा पनि। तर जेडिएमको स्ट्राइकिङको अगाडि त कहाँ टेक्ने होइन, क्यानेलो ह्यान्ड्स भन्थ्यो होइन, क्यानेलो ह्यान्ड्स देख्यो अब कसको रहेछ भनेर। तर त्यो फाइटमा चाहिँ एकदमै राम्रो हुन्छ नि त्यो के काउन्टर ग्राप्लिङ के हुन्छ नि, त्यो ग्राप्लिङमा हुन्छ नि इङ्गेज नभइकन काउन्टर ग्राप्लिङ गर्ने जस्तो आइडिया के, अप्पर कटहरू फेन्ट हान्ने, अनि त्यही हो ज्या भन्दाखेरि ट्याक्क तल गर्ने, मन्टोकै तल गर्ने हुन्छ नि। अनि चाहिँ त्यो टेक डाउन डिफेन्समा पनि अन्डर हुक गइहाल्ने के, पछाडि जाँदाखेरि हात तल भइहाल्छ कि, अब टेक डाउनमा आइहाल्यो भने त अन्डर हुक भएपछि टेक डाउन हुन्न, अन्डर हुक भएपछि चाहिँ टेक डाउन गर्न एकदमै गाह्रो हुन्छ, एकदमै स्ट्रङ चाहिन्छ। बिलाल मोहम्मद स्ट्रङ त छ तर होइन सकेन टेक डाउन गर्न, लास्टमा फोर्थ र फिफ्थ राउन्डमा गएर मात्रै टेक डाउन गर्न सक्यो। त्यो चाहिँ एकदमै राम्रो गेम प्लान बनाएको थियो त्यो। अनि त्योभन्दा अगाडि चाहिँ गिलबर्ट बर्न्ससँग थियो फाइट होइन, त्यो फाइटमा चाहिँ एकदमै हरिबल देखिएको थियो कि यसको टेक डाउन डिफेन्स चाहिँ। गिलबर्ट बर्न्सले जस्तै मनलाई त्यस्तै टेक डाउन गरेको थियो त, तर त्यो फाइटमा चाहिँ फर्स्ट राउन्डमा उस भएर के भन्छ अरे हात भाँचियो यताउता भन्दै थियो होइन, पछि मेडिकल रिपोर्ट पनि आयो, पछि फिनिस पनि हान्यो। तर त्यो फाइटमा चाहिँ एकदमै हरिबल टेक डाउन डिफेन्स थियो कि। त्यो एक वर्षको जुन ग्याप भयो नि गिलबर्ट बर्न्सलाई जितेर बिलाल मोहम्मदसँग फाइट गर्न आउँदाखेरिको, त्यो ग्यापमा चाहिँ यस्तो कस्तो इम्प्रुभमेन्ट, एकचोटि पनि फाइट नलडिकन त्यस्तो धेरै इम्प्रुभमेन्ट चाहिँ मान्नै पर्छ कि। क्रेग जोन्स भन्ने छ नि, अब यहाँ धेरैले सुन्नुभयो होला होइन, यताउता हेर्दै हुनुहुन्छ भने क्रेग जोन्सको पनि यहाँ एउटा एकदमै दामी रोल छ क्या। के भन्छ भन्दाखेरि त्यसले होइन टेक डाउन गऱ्यो भने नि त्यसलाई सिधै फाल्दै भन्छ कि, त्यहाँ ग्राउन्डमा इङ्गेज नगर होइन, त्योसँग लड भन्छ कि, टेक डाउनै नभए भन्छ कि त्यसले चाहिँ। त्यो एकदमै राम्रो सोच हो कि, किन भन्दाखेरि टेक डाउनको लागि जब सोचिन्छ नि हामीले फाइट गर्न सकिन्न, अब टेक डाउन भएपछि म यताउता उठ्न खोज्छु यताउता भन्यो भने नि अब पोजिसन यताउता मेन्टेन गरेर उठ्न सक्छु भन्यो भने नि एकदमै गाह्रो हुन्छ कि इस्लाम माखाचेभको अगाडि चाहिँ, दागिस्तानी रेस्लरहरूको अगाडि चाहिँ। त्यहाँ चाहिँ त्यसले कस्तो मजाले गराउँछ कि सबमिसनहरूबाट यताउता बचाउँछ होइन। अहिले यो फाइटमा चाहिँ यो जेडिएमलाई चाहिँ एकदमै सबमिसनको बहुत थ्रेट छ है। अनि मैले एउटा कुनो फाइटमा एउटा कोसँगको फाइटमा थियो, जेडिएम चाहिँ डार्क चोकमा नि फसिसकेको थियो त, फकिसकेको भएछ होइन, फसिसकेको थियो कि। अब त्यो चाहिँ एकदमै धेरै उस हुनुपर्छ कि त्यो चाहिँ डार्क चोकको लागि चाहिँ इस्लाम माखाचेभको चाहिँ डार्क चोक सबभन्दा बेस्ट भन्छु कि मैले यो युएफसी भरिमा चाहिँ। मोनी मोइकानोलाई पनि त्यही डार्क चोकले चाहिँ सबमिट गर्यो, अनि डस्टिन पोरियरलाई पनि डार्क चोकले सबमिट गर्यो। त्यो एकदमै दामीवाला डार्क चोक थियो है। जब हुन्छ नि टेक डाउन त इस्लाम माखाचेभले गर्छ जो गर्छ है त, मैले जसरी पनि गर्छ भन्छु, तर जब उठ्दाखेरि हुन्छ नि जेडिएमले चाहिँ हल्का ध्यान दिनुपर्छ कि त्यो डार्क चोकलाई चाहिँ। बरु होइन डार्क चोकमा लगभग इन भइसक्यो भने नि बरु तानेको ताने गर्ने के, डार्क चोकले चाहिँ सबमिट नहुने कि। डार्क चोकले सबमिट भयो भने चाहिँ म एकदमै डिसपोइन्टेड हुन्छु, किन भन्दाखेरि त्यसको सबभन्दा स्ट्रङ पोइन्टै त्यही छ होइन, डार्क चोक। त्यसैमा चाहिँ गएर सबमिट भयो भने त मैले के भन्ने, अब क्रेग जोन्ससँग त्यस्तो ट्रेनिङ लिएर होइन। अनि गिलबर्ट बर्न्सको फाइटमा त्यस्तो ब्याड लुक थियो है। अनि केभिन होल्यान्डको फाइटमा चाहिँ जब रेन्ज कम हुँदा पनि नि एकदमै इन्ट्री गरेर खतरावाला स्ट्राइकिङ चाहिँ गरेको थियो है। इस्लाम माखाचेभलाई यो फाइटमा के प्रब्लम आउँछ भन्दाखेरि स्ट्राइकिङको प्रब्लम आउँछ जस्तो लाग्छ। स्ट्राइकिङमा राम्रै छ होइन यो इस्लाम माखाचेभ होइन, तर हुन्छ नि जेडिएमको लेभलै छुट्टै छ कि। जेडिएमको जुन हेड मुभमेन्ट छ नि त्यसैले चाहिँ भ्याउँछ कि हेड मुभमेन्ट। अनि केभिन होल्यान्डले त्यो होइन त्यो राम्रो स्ट्राइकर छ नि केभिन होल्यान्ड, अब सबैले हेर्नु होला, 2 वर्ष अगाडि राम्रो पनि थियो, अहिले हो वास्ट भएको होइन। नभए त्यो फाइटमा नि एउटा त्यो फाइट भएर 10वटा पन्च मात्रै राम्रोसँग ल्यान्ड गर्यो होला क्या, नभए सबै ब्लक भएको थियो कि हुन्छ नि। जब स्ट्राइकिङ उताबाट हान्न लागिहाल्थ्यो नि त्यस्तो रेन्जी फाइटर हुँदा पनि, रेन्जको एडभान्टेज हुँदा पनि नि जेडिएमले त्यस्तो कस्तो ब्लक गरिसकेको थियो कि। त्यस्तो एकदमै फास्ट छ होइन, क्विक रिस्पोन्स छ, रिफ्लेक्स एकदमै राम्रो छ होइन। त्यही भएर चाहिँ इस्लाम माखाचेभलाई चाहिँ प्रब्लम आउँछ जस्तै लाग्छ त। अनि अब कुरा गरौँ गेम प्लान गर्दा मैले इस्लाम माखाचेभ भएको चाहिँ मैले के गर्थेँ भनेर चाहिँ अब गेम प्लानको कुरा गर्दा चाहिँ मैले एकदमै धेरै हेड किक थ्रो गर्थेँ है त, एकदमै धेरै के। जब हुन्छ नि मैले भने नि अघि नै चाहिँ ज्याब हान्दाखेरि ट्याक्क तल आउँछ भनेर, तल आउँदाखेरि यो हेड किक हुन्छ नि, हेड किक ट्याक्क लेफ्टवाला साउथ पल हो, साउथ पल हुँदाखेरि चाहिँ यो साइड पुरै ओपन भन्दा पनि यो साइडमा हान्न चाहिँ मिल्छ क्या। यस्तो हेड किक मैले हान्थेँ कि हुन्छ नि हल्का पछाडि गए जस्तै गर्ने होइन, अनि ज्याब हान्न आउँदाखेरि चाहिँ ट्याक्कै हेड किक हान्ने कि। मैले त्यो गेम प्लान चाहिँ मैले युटिलाइज गर्थेँ कि, त्यो एकदमै ओपनिङ छ क्या त्यहाँ, तल आएपछि हेड किक हान्न अलिक सजिलो पनि हुन्छ। अनि मैले बडी किकहरू धेरै बडी किकहरू हुन्छ नि, इस्लाम माखाचेभको बडी किक चाहिँ एकदमै फास्ट है, मैले त्यो बडी किकमा पनि एकदमै जान्थेँ। बडी किकलाई चाहिँ रोक्न सकेन है त। अरू जुन हुन्छ नि हेड मुभमेन्ट गरेर होइन, अनि यसरी यो ब्लक गरेर पन्च, तर बडी सर्ट त कसरी रोक्ने, अब सिधै हात राखेर हो, हात राख्यो भने हात बाँचेला भन्ने डर पनि हुन्छ होइन। एक दुईचोटि बडी सेट सर्ट हान्यो भने यताउता लिभरतिर लाग्यो भने चाहिँ हल्का प्रब्लमै हुन्छ नि त। लिभर भनेको त एकदमै लिभर किडनी अब के के भन्छ नि त, यतातिर के हुन्छ त्यतातिर लाग्यो भने चाहिँ अलिक प्रब्लमै आउँछ कि कार्डियोमा, अनि त्यसपछि ग्यास ट्याङ्क यताउता सबैमा प्रब्लम हुन्छ, अनि दुख्छ पनि, एकदमै धेरै दुख्छ त्यतातिर। त्यो चाहिँ मैले गर्थेँ है त। अनि म सिधै जान्थेँ के गर्न भन्दाखेरि टेक डाउन गर्नलाई, हल्का स्ट्राइकिङमा 10 सेकेन्ड जति होइन 20-30 सेकेन्ड बस्थेँ होइन, अनि सिधै टेक डाउनको लागि गइहाल्थेँ कि, किन भन्दाखेरि त्योभन्दा धेरै बस्न हुन्न। स्ट्राइकिङमा पोइन्ट प्रुभ गर्न लाग्यो भने यो फाइट छिटै नै भ्याइन सक्छ है त। किन भन्दा जेडिएम एकदमै पावरफुल पन्चर छ होइन, इस्लाम माखाचेभको अहिलेसम्म चिन चाहिँ टेस्ट भएन है, खासैले ल्यान्ड गर्न सकेको छैन। जब ल्यान्ड गरेको नि भोल्कानोभस्कीले ल्यान्ड गरेर पनि त्यस्तो बनाइदियो। अनि डस्टिन पोरियरले पनि ब्लिड गराइदिएको थियो कि, यसको ब्लिडिङ पनि अलि धेरै चाहिँ हुने रहेछ कि, अरू को कसको फाइटमा पनि ब्लिड भएको थियो कि, त्यही दुइटा फाइटमा होला ब्लिड भएको त। अनि स्ट्राइकिङमा त्यही पनि हुन्छ नि अलिक छिटो ब्लिड भएको थियो कि, त्यस्तो छिटो चाहिँ ब्लिड नहुन पर्ने हो भनेर मैले सोध्थेँ, एकदमै धेरै ब्लिड भएको थियो त्यस्तो हुँदा पनि। स्ट्राइकिङमा चाहिँ मैले केही पोइन्ट प्रुभ गर्न चाहिँ सक्दिनँ, बरु अर्को अर्को फाइटमा स्ट्राइकिङमा पोइन्ट प्रुभ गर्न खोज्ने होइन। अब यसपछि को आउँछ, अब फेरि वेल्टर वेट त एकदमै किलरको डिभिजन छ होइन, अरू अरूतिर नलगाउँ होइन, यही फाइटको चाहिँ गरौँ। स्ट्राइकिङमा पोइन्ट प्रुभ गर्न नखोज्ने होइन, रेस्लिङलाई चाहिँ जाने, अनि त्यसपछि बडी किक होइन, अनि हेड किकहरू हान्ने हाल्ने कि हानिराख्ने यताउता बेला बेला हुन्छ नि। लेगको त्यो लेग किक हान्न लाग्यो भने चाहिँ हल्का कता आयो भन्ने हुन्छ कि, बडी किक हान्न लाग्यो कि हेड किक हान्न लाग्यो भनेर हल्का कन्फ्युजन हुन्छ, त्यस्तै हल्का ओपनिङ आउन सक्छ। अनि अझै अर्को छ हुन्छ नि, ग्राउन्डमा गयो भने नि स्क्र्याम्बल गर्न दिने भन्छु है मैले त, किन भन्दाखेरि त्यसमा इस्लाम माखाचेभको सबैभन्दा राम्रो भनेको डार्क चोक हो क्या। डार्क चोकले चाहिँ कता न कता समिट हान्छ जस्तै पनि लाग्छ कि मलाई। तर डार्क चोकको ओपनिङ चाहिँ एकदमै धेरै छ कि यो जेडिएमको।
त्यो बिलाल मोहम्मदको फाइटमा होइन मजाले स्क्र्याम्बल गरेर मजाले उठ्यो, किन भन्दाखेरि बिलाल मोहम्मदसँग सबमिसन गेम छँदै छैन। त्यसले बिलाल मोहम्मदलाई टेक डाउन गरेर गर्ने भनेको ग्राउन्ड एन्ड पाउन्ड मात्रै हो, अनि त्यसपछि बडीलै कन्ट्रोल हो क्या, बडी आफ्नो त्यसको बडीमाथि राख्ने अनि त्यसरी कन्ट्रोल गर्ने त त्यस्तो छ त्यो बिलालको गेम प्लान चाहिँ। तर इस्लाम माचेभको गेम प्लान चाहिँ सबमिसन हो कि फिनिस गर्ने हो कि फाइट जसरी पनि सबमिसन चाहिँ एकदमै राम्रो छ। त्यही भएर चाहिँ मैले सबमिसनलाई चाहिँ ट्राई गर्छु है त। मैले अनि जति सक्छ त्यति छिटो हुन्छ नि सबमिसन गरेर भ्याउने कोसिस गर्छु, किन भन्दाखेरि पछि पछिको राउन्डमा इस्लाम माचेभ पनि वेट क्लास मुभ गरेछ होइन, अब वेटमा त केही खासै डिफ्रेन्स आउन्न होइन, मैले मेन्सन पनि गरेँ होला पल्ले पल्ले वेटमा खासै डिफ्रेन्स छैन, तर कार्डियोमा चाहिँ डिफ्रेन्स आउँछ। पहिल्यैदेखि कार्डियो चाहिँ इस्लाम माचेभ भएर सस्पेक्ट भयो जस्तै छ कि त्यो डस्टिन पोरियरको फाइटमा अनि फिफ्थ राउन्डमा जाँदाखेरि भोल्कानोभ्स्कीको फाइटमा त्यस्तै कार्डियोको प्रब्लम आएर चाहिँ अलिक स्लो भएर यताउता भएर चाहिँ हट भएको चाहिँ मैले दुई तिनचोटि देखेँ। अनि यही थियो है त गेम प्लान चाहिँ, यो किकहरू धेरै ल्यान्ड गर्ने होइन, किकहरू थ्रो गर्ने, अनि त्यसपछि स्ट्राइकिङमा धेरै पोइन्ट बुक गर्न नखोज्ने, अनि रेस्लिङ गर्ने, अनि सबमिसनको लागि जाने, स्क्र्याम्बल गर्न दिने। स्क्र्याम्बलमा चाहिँ एकदमै धेरै सबमिसन ओपन हुन्छ। अनि अब केही छ गेम प्लान? अब गेम प्लान खासै केही भयो जस्तो त लाग्दैन त। अनि अब लागौँ ज्याक डेला मेडालिनातर्फ। ज्याक डेला मेडालिना चाहिँ होइन अब टेकडाउन डिफेन्स त लिएर आउँछ होइन, कतिको लिएर आउँछ भन्ने कुरा हो क्या। अब फर्स्ट टेकडाउनै रोकियो भने चाहिँ मैले होइन फर्स्ट टेकडाउनै रोकियो भने नि 100% नै ज्याक डेला मेडालिनाले जित्छ कि। किन भन्दाखेरि फर्स्ट टेकडाउन रोक्यो भने नि इस्लाम माचेभ पनि वेट क्लास मुभ गरेको होइन हल्का डिसपोइन्ट भइहाल्छ कि हुन्छ नि आफ्नो विलमा कि। अब हामीलाई यहाँ सोच्दाखेरि अब यो त लड्दैन यताउता भनेर सोच्नु होला नि, तर जब स्पोर्ट खेलिन्छ नि आफ्नो बेस्ट मुभै काम लाग्दैन नि, तब चाहिँ हल्का डिसपोइन्टेड भयो भने कि म अरू अरू स्पोर्ट खेल्दा पनि हल्का थाहा पाइन्छ नि त। म क्रिकेट खेल्छु होइन, क्रिकेट खेल्दाखेरि बोलिङ गर्दाखेरि अलि राम्रो बल फाल्दा पनि अब छक्का हानिदियो भने त हल्का डिसपोइन्टेड भन्छ नि, हो त्यस्तै हो क्या यो चाहिँ। टेक डाउन गर्न आयो होइन, अब टेक डाउन गर्न सकेन भने चाहिँ फर्स्ट डेमा अब हल्का डिमोटिभेट भन्दा पनि अब स्ट्राइकिङै गर्नुपर्छ भन्ने जस्तो लाग्छ नि त। अनि स्ट्राइकिङमा फेरि जेडिएमको ओपनिङ चाहिँ एकदमै धेरै छ, त्यो चाहिँ मैले टेक डाउन चाहिँ रोक्ने कोसिस गर्छु त। First take down specially first राउन्डमै take down चाहिँ आउँछ होइन, फर्स्ट राउन्डै मैले रोक्ने कोसिस चाहिँ गर्छु। अनि यो जेडिएमले चाहिँ अझ एउटा के कुरा गर्न सक्छ टेक डाउनबाट बच्न चाहिँ, त्यही फेन्टहरू हुन्छ नि बिलाल मोहम्मदको फाइटमा जस्तै फेन्टहरू चाहिँ मजाले गर्न सक्छ त। फेन्टहरू गर्न पनि पर्छ होइन, अप्पर कट फेन्ट हाल्ने होइन, अनि त्यो स्ट्यान्ड स्विच गरेको गरे गर्ने, स्ट्यान्ड स्विच गऱ्यो भने पनि टेक डाउनको इन्ट्री गर्न चाहिँ अलिक गाह्रै हुन्छ कि यो, किनकि जेडिएम फ्लेक्सिबल स्ट्यान्ड छ कि, त्यो अर्थोडक्स पनि होइन साउथ पोल पनि होइन, के अरे फ्लेक्सिबल भन्दा पनि के भन्छ कि स्विचिङ स्ट्यान्स भन्छ क्या, दुइटै स्ट्यान्समा लड्न सक्छ होइन, त्यो चाहिँ एकदमै राम्रो गेम प्लान हुनसक्छ। अनि अझै अर्को छ जति सक्यो स्ट्राइकिङ गर्ने होइन, अनि त्यसपछि कम्बिनेसनहरू ल्यान्ड गर्ने। त्यो कम्बिनेसनमा चाहिँ इस्लाम माचेभको डिफेन्स चाहिँ हल्का कमजोरी भयो जस्तो देखिन्छ। कम्बिनेसन मजाको छ कि जेडिएमको हुन्छ नि, फरवर्ड जाने होइन मजाको कम्बिनेसन, बडी सर्ट होइन हेड सर्ट यताउता कस्तो मजाको त्यो 5-6 वटा पन्चको कम्बिनेसन हान्छ है, त्यो चाहिँ एकदमै टेरिफाइङ छ अनि पावरफुल पनि छ है त्यो पन्चेस चाहिँ। अनि अझै अर्को पोइन्ट छ यहाँ चाहिँ, जब हुन्छ नि ग्राउन्डबाट उठ्न खोजिन्छ नि, अब टेक डाउन त होला होइन, एक दुईचोटि टेक डाउन त मैले हुन्छ चाहिँ भन्छु कि, मैले त्यस्तो रिस्क चाहिँ लिन्न कि त्यो टेक डाउन हुन्न भनेर चाहिँ हुन्छ नि त्यस्तो पोइन्ट बुक गर्ने होइन, यताउता रेज बेट गर्न खोजे जस्तो चाहिँ मैले गर्दैन। टेक डाउन चाहिँ हुन्छ जसरी पनि हुन्छ, तर उठ्न खोज्दा नि एकदमै केयरफुल हुने त डार्स चोकबाट चाहिँ बस्नै पर्छ कि अरू सबमिसनले जित्दैन मलाई थाहा छ, अरू सबमिसनले रियर नेकेड चोकले यताउता चोकले चाहिँ मलाई जित्छ जस्तो लाग्दैन, तर डार्स चोक यस्तो खतरा छ कि इस्लाम माचेभ यार, डार्स चोक अनि आमबारबाट चाहिँ बाँच्न सक्छ, आमबार त खासै केही पनि हुन्न, आमबारले चाहिँ हात भाँचियो भने पनि केही पनि हुन्न नि त यिनीहरूलाई त, भन्नाले हुन त हुन्छ, त्यही पनि च्याम्पियनसिप फाइटमा चाहिँ क्विट चाहिँ गर्दैन जेडिएमलाई, त्यति चाहिँ मलाई भरोसा छ। तर डार्स चोकको त्यो स्क्विज चाहिँ एकदमै खतरा छ क्या, इस्लाम माचेभको ब्याक हेर्दै थाहा पाइन्छ कि कस्तो स्क्विज गरेछ भनेर क्या, डार्स चोकको स्क्विज अनि त्यसपछि त्यो चार्ल्स ओलिभेरालाई हानेको थियो नि हो, त्यो स्क्विज चाहिँ एकदमै टेरिफाइङ छ कि, त्यो चाहिँ त्यसबाट चाहिँ बाँच्नै पर्छ त जेडिएमलाई। त्यसको लागि पनि गेम प्लान त बनायो होला, अब मैले भन्ने कुरा त भएन होइन, क्रेग जोन्सले प्रिपेयर गरेर होला। मैले क्रेग जोन्सको दुई तिनचोटि नाम लिइसकेँ होइन, त्यसको चाहिँ एकदमै सिग्निफिकेन्ट रोल छ है यो फाइटमा, बहुत ट्रेन गराउँछ क्या त्यसले, त्यो दागिस्तानीलाई रुचाउँदै रुचाउन्न क्या, त्यही भएर चाहिँ त्यसले हुन्छ नि एन्टी दागिस्तानी हो कि त्यो, त्यही भएर चाहिँ मलाई त्यो मनपर्छ कि, किन भन्दाखेरि म पनि एन्टी दागिस्तानी हो, तर मलाई इस्लाम माचेभ ठिकै ठिकै लाग्छ एकदम। अनि यो फाइटलाई चाहिँ जति हुन्छ नि पछि पछि लैजान खोज्ने कि, यो अझै अर्को गेम प्लान चाहिँ जब हुन्छ नि फर्स्ट सेकेन्ड राउन्डमा त्यस्तो धेरै गरे जस्तो नगर्ने होइन, अब ओपनिङ आयो भने त हुन्छ नि अब चान्स छ भने त हान्नै पऱ्यो, तर हुन्छ नि पल्लै चाहिँ फिनिस गर्नतर्फ नलाग्ने कि, किनकि जब जब यो इस्लाम माचेभ डिप वाटर्समा गयो नि फिफ्थ राउन्ड फोर्थ राउन्डमा गयो नि त्यतिखेर चाहिँ स्लो भएको देखिन्छ क्या। अनि जेडिएम चाहिँ बिलाल मोहम्मदसँग पनि त्यस्तो स्क्र्यापी फाइट होइन, टेक डाउन टेक डाउन कति कोसिस गरेर थियो, त्यस्तो टेक डाउनबाट बाँचिरहेको थियो यताउता गरेर सबै गरेर पनि फिफ्थ राउन्डमा पनि एकदमै फास्ट देखिएको थियो कि। त्यो चाहिँ जेडिएमको चाहिँ एकदमै एडभान्टेज छ है त। अनि यो फाइटमा इस्लाम माचेभको कार्डियो पनि हल्का कम भयो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि हल्का हो मसल जब एड गरिन्छ नि, अब यो कहिले मेमा भएको थियो क्या बिलाल मोहम्मद चाहिँ जेडिएमको फाइट होइन हो, त्यस्तैबाट यसले रिलिङ्क्विस गरेर यो इस्लाम माचेभले चाहिँ रिलिङ्क्विस गरेर वेल्टर वेटमा आउँछु भनेको। अनि अस्ति नै 2 महिना अगाडिसम्म त मैले मसल एड गर्न सकेको छैन यताउता भन्दै थियो। अहिले 81 आउँदाखेरि चाहिँ हल्का एडभान्टेज चाहिँ जेडिएमलाई चाहिँ हुन्छ है कार्डियोमा चाहिँ। 5-6 महिनामा त्यस्तो चाहिँ कार्डियो चाहिँ इम्प्रुभ गर्न सकिन्न जस्तै लाग्छ है त। अब इस्लाम माचेभ अब डिफ्रेन्ट ब्रिडै छ भने त अब के भन्ने होइन, डिफ्रेन्ट ब्रिडै हो जस्तो लाग्छ। त्यही पनि कार्डियोको एडभान्टेज चाहिँ जेडिएमलाई जान्छ जस्तो लाग्छ। अब डिप वाटर्स हुन्छ नि, फिफ्थ राउन्ड फोर्थ राउन्डमा गयो भने चाहिँ जेडिएमलाई अलिक एडभान्टेज छ जस्तो लाग्छ है त। अनि त्यस्तै हल्का टेक डाउन हल्का गाह्रो पनि हुन्छ, किन भन्दाखेरि यो मेराब त होइन होइन, मेराब डेभेलिस्भिली त होइन। मेराब डेभेलिस्भिली भएको भए पो फिफ्थ राउन्डसम्म पुरै टेक डाउन गरेको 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 गर्न सक्ने। अब यो त त्यस्तो होइन, टेक डाउन गर्दाखेरि एकदमै एनर्जी वेस्ट जान्छ, उचाल्न पऱ्यो होइन, यताउता थ्रो गर्न पऱ्यो। अब अर्को मान्छेलाई जस्तो उचाल्न त बहुत गाह्रो हुन्छ नि त फोर्थ फिफ्थ राउन्डमा गएपछि त। त्यो भएर चाहिँ हल्का फिफ्थ राउन्ड फोर्थ राउन्डमा लैजाने कोसिस चाहिँ गर्ने है त। थर्ड राउन्ड चाहिँ स्टार्ट हुनै पऱ्यो जसरी पनि, त्यहाँबाट चाहिँ जेडिएमलाई अलि धेरै ओपनिङ हुनसक्छ। अब फर्स्टतिर नै फिनिस गर्न पनि सक्छ, अब स्ट्राइकिङमा राम्रोसँग गऱ्यो भने, टेक डाउनहरू ल्यान्ड गरेन भने चाहिँ इस्लाम माचेभले। अनि यस्तै छ है चाहिँ गेम प्लान चाहिँ होइन। अनि अरू के छ जेडिएमको अरू गेम प्लान चाहिँ के हुनसक्छ भन्दाखेरि अप्पर कटहरू यताउता हान्नु त भइहाल्यो होइन, थ्रो गर्ने। अनि त्यसपछि इस्लाम माचेभको चाहिँ अझ एउटा स्ट्रङ छ होइन, क्लिन्चमा गएर चाहिँ एकदमै क्लिन्च गेम चाहिँ इस्लाम माचेभको एकदमै राम्रो छ है त। निज टु the body राम्रो हुन्छ होइन, अनि त्यसपछि निज टु the head हुन्छ नि त, निले ट्याक्क टाउकोमा हाने चाहिँ एकदमै राम्रो गर्छ। डस्टिन पोरियरको फाइटमा राम्रो गर्थ्यो, त्यसको नाकै भाँच्दै थियो त्यो उस गरेर, के अरे नाकमा उस गरेर नि हानेर हो क्या, नाकै भाँचिदिएको, नाकबाट पुरै खुनै खुन बनाइदिएको। निको गेम चाहिँ राम्रो छ है त। क्लिन्चमा हल्का एडभान्टेजै होला, तर जेडिएम फेरि त्यसमा पनि एडभान्टेज छ क्या, त्यसमा पनि बाहुै छ कि जेडिएमको। मैले ग्लेज गरेँ जस्तै लाग्छ होला होइन जेडिएमको होइन, तर जेडिएम एकदमै भेरी भेरी गुड फाइटर छ है त। एउटा एक वर्षमा चाहिँ क्या इम्प्रुभमेन्ट देखायो क्या। सो अब है त मेरो प्रिडिक्सनतर्फ है त, म एकदमै स्पेसिफिक हुने कोसिस गर्छु है त। मेरो प्रिडिक्सन चाहिँ ज्याक डेला मिडालेना बाई फोर्थ राउन्ड टिकेओ भन्छु है त मैले चाहिँ, किनकि होइन अब म चाहिँ यत्रो रिजन त भनिहालेँ नि, तर यो गेम कसरी प्ले आउट हुनसक्छ भन्दाखेरि मलाई लाग्छ होइन जेडिएमले चाहिँ फर्स्ट टेक डाउन हुन्छ नि इस्लाम माचेभको फर्स्ट टेक डाउन रोक्छ होइन। अनि त्यसपछि फर्स्ट टेक डाउन रोक्यो भने चाहिँ हल्का हुन्छ नि स्ट्राइकिङमा लड्छ होइन यिनीहरू। अनि त्यसपछि फर्स्ट राउन्डको लास्टमा चाहिँ इस्लाम माचेभले नि एकचोटि टेक डाउन गर्छ, टेक डाउन गरेर हल्का कन्ट्रोल गर्न खोज्छ होइन, कन्ट्रोल गर्ला पनि, अनि त्यो फर्स्ट राउन्ड चाहिँ जेडिएमलाई जान्छ है। अनि सेकेन्ड राउन्डमा चाहिँ टेक डाउन हुन्छ ज्याक डेला मेडेलिना, अनि टेक डाउन भएर उठ्छ है। उठ्दाखेरि चाहिँ हल्का सबमिसन थ्रेट जस्तो दिन्छ, तर सबमिसन लिन चाहिँ सक्दैन। अनि फेरि कन्ट्रोल गर्दा होइन इस्लाम माचेभले त्यो राउन्ड होइन। सेकेन्ड राउन्ड चाहिँ मैले इस्लाम माचेभले जित्छ भन्छु होइन। जब अब थर्ड राउन्ड स्टार्ट हुन्छ नि, थर्ड राउन्डबाट चाहिँ टेक डाउन गर्न सक्दैन, मैले चाहिँ त्यो भन्छु है त। थर्ड राउन्डमा टेक डाउन गर्न सक्दैन। अनि स्ट्राइकिङमा हुन्छ नि हल्का हल्का ल्यान्ड त गर्छ इस्लाम माचेभले, तर हुन्छ नि जेडिएमको पावर होइन, अनि स्पिड अनि यताउता हेड मुभमेन्ट हुन्छ नि, त्यसले गर्दा चाहिँ इस्लाम माचेभलाई एकदमै प्रब्लम दिन्छ होइन। अनि थर्ड राउन्डमा चाहिँ इस्लाम माचेभ ब्लिड पनि होला होइन, अलि हल्का ब्याडली हर्ट पनि होला, हल्का क्लिन्चमा जाला, टेक डाउनको कोसिस गर्ला होइन, केजको अगेन्स्ट होल्ड गर्ला, यताउता गर्ला होइन। तर थर्ड राउन्ड पनि यो जेडिएमले जित्छ होइन। अनि फोर्थ राउन्डमा गएर चाहिँ जब हुन्छ नि स्ट्राइक त्यो टेक डाउन गर्न कोसिस गर्छ, हल्का हल्का फिटमा चाहिँ लड्न खोज्छ है त। फोर्थ राउन्डमा गयो भने 1 मिनट जति फिटमा लड्न खोज्ला होइन, त्यसपछि चाहिँ टेक डाउन झ्याप्प गर्न खोज्दा चाहिँ टेक डाउन हुन्न होइन, अनि त्यसपछि स्टप गरिदिन्छ। अनि फेरि ज्याक डेला यताउता मुभ गर्छ, त्यसपछि चाहिँ हल्का एकदमै पावरफुल सर्ट ल्यान्ड गरेर चाहिँ त्यो फाइटलाई त्यहीँ चाहिँ फिनिस गर्ला जस्तै लाग्छ त मलाई। टिकेओले है त, नकआउटै हान्ला त भन्दैन मलाई होइन। अब त्यो इलिया टोपुरियाले चार्ल्स ओलिभेरा म्याक्स होलोवे यताउताले हान्थ्यो नि त्यस्तो वाला नकआउट चाहिँ हान्ला त मैले भन्दैन, तर टिकेओ ग्राउन्ड एन्ड पाउन्ड हानेर चाहिँ फिनिस गर्छ चाहिँ मैले भन्छु। मेरो प्रिडिक्सन चाहिँ ज्याक डेला मेडालिना भाइ फोर्थ राउन्ड टिकेओ है त। तपाईँहरूको प्रिडिक्सन चाहिँ के छ होइन कमेन्टमा गर्न सक्नुहुन्छ है त। सो यही थियो है त भिडियो होइन, पुरा कति मिनटको भिडियो भयो अब त्यो थाहा भएन होइन। मेरो प्रिडिक्सन चाहिँ जेडिएमको थियो, तपाईँहरूको कमेन्ट गर्न सक्नुहुन्छ होइन। एकदमै एक्साइटेड छु है त म यो फाइटलाई होइन, 2 हप्तादेखि त म एकदमै एक्साइटेडै छु होइन। सबै यताउता सबै इन्टरभ्यू सबै हेरिरहेको छु कि। फेसअपमा चाहिँ होइन यिनीहरूको खासै वेटको हुन्छ नि कसैलाई एडभान्टेज होला जस्तो चाहिँ लाग्दैन है त, त्यही कार्डियोमा एडभान्टेज होला ज्याक डेला मेडालिनालाई। अब त्यही थियो त्यो चाहिँ कार्डियोवाला चाहिँ।
वेटमा चाहिँ केही त्यस्तो एडभान्टेज चाहिँ हुन्न। मैले पहिला पनि एडभान्टेज होला जस्तो चाहिँ लाग्थेन है त। मैले भन्न त भने होला एक दुईचोटि, यो यसको एक दुईचोटि भिडियो पनि बनाएको थिएँ, तर यही थियो है त भिडियो होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ। अनि यस्तै यस्तै हुन्छ नि, मैले मेन इभेन्टलाई चाहिँ यस्तै गरी जुन चाहिँ प्रिडिक्ट गर्ने चाहिँ कोसिस गर्छु है त। मैले ब्रेकडाउन गर्ने कोसिस गर्छु एकदमै लङ फर्मेटमा होइन, अलिक मनपर्ने फाइटरको कि मेन इभेन्ट मलाई चाहिँ यस्तै यस्तै गर्न मन लाग्छ कि। अब तपाईँहरूलाई यस्तै कन्टेन्ट हेर्न मन लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। मैले चाहिँ सबै पोइन्टहरू भने होला जहाँसम्म इस्लाम माचिभको बारेमा पनि होइन, जेडिएमको बारेमा चाहिँ नि पोइन्टहरू भने जस्तै चाहिँ लाग्छ। तर छुट्याएँ भने चाहिँ तपाईँले केही कमेन्ट गर्न सक्नुहुन्छ है त, मैले केही पोइन्ट छुट्याएँ भने। सो भिडियो यही थियो है त, मैले यो भिडियोलाई एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल है त सबैलाई, गुड बाई।